मान्छेको भोगाइ कस्तो अनौठो भोगाइ हुँदो रहेछ है। कति दुःख पीडाहरू सहनु पर्दो रहेछ मान्छेलाई। यति दुःख पाए, यति दुःख पीडाहरू भोग्दै भोग्दै अहिले अझै पनि दुःखमै बाँचिरहेको छु। मान्छेको पीडा बुझ्नेले त सजिलै बुझ्छ, तर नबुझ्नेलाई हजारौं पटक भन्दा पनि कहिले बुझ्दैन। र अहिले पनि म आफ्नै मेरै जीवन कथा बनाउन तपाईहरु सामु आएको छु। नाम मेरो बसन्त प्रसाद सुवेदी, पहाडको घर सिउजा 1 टाकुरामा, अहिले हालको बसाई घोराही उपनगरपालिका कर्जै 6 मा छु। र धेरै दुःखहरू पाए, धेरै पीडाहरू भोगे। सानै उमेर छँदा दादा हराइदिनु भयो। सानै उमेरमा जब म 3 क्लासमा पढ्थेँ तब पहाडको घर थियो। घर नजिकै एउटा कोइला खानी थियो। कोइला खानीमा बिहान 4 बजे उठेर, उति बेला लाइट पनि नहुने, मोबाइल पनि नहुने, लालटेनको पिलपिल उज्यालोमा बिहानै 4 बजे उठेर कोइला बोक्न जान्थे। अनि 1-2 घन्टासम्म बिचरा 3 क्लासमा पढ्ने एउटा बालकले कति नै पो बोक्न सक्थ्यो र अलिअलि गर्दै गर्दै 1 कुइन्टल पुर्याउँथे। त्यसरी आफ्नो पढाइको खर्च निकाल्ने गर्थे। मेरो बुवा अपाङ्ग हुनुहुन्थ्यो, न त आमाले कमाउन सक्ने न त बुवाले कमाउन सक्ने। अलिकति कमाउने भन्ने मेरो दाई हुनुहुन्थ्यो। दाई पनि म सानै उमेर छँदा हराइदिनु भयो। अनि त्यसपछि जब म 3 क्लासमा पढ्थेँ तबदेखि नै मैले आफ्नो दुःख पीडाहरूलाई समेट्दै समेट्दै यहाँसम्म आउन सफल भएको छु। अझ पनि दुःख त दुःख नै छ, तर त्यति पहिला जस्तो त अहिले छैन। फेरि पनि मान्छेको दुःख कहिल्यै नजाँदो रहेछ। जति धन सम्पत्ति भए पनि मान्छेको मनमा अलिकति केही न केहीको पीडा सबैलाई हुँदो रहेछ भन्ने महसुस गर्नुपर्दो रहेछ। र म त्यस्तै गरी कोइला बोकेर भए पनि 10 क्लाससम्म पढ्दै गएँ। स्कुल जाँदा अलिकति ढिलो हुन्थ्यो। सरहरूले भन्नुहुन्थ्यो, बसन्त किन यति ढिलो गरेको, कतै बाटामा खेल्न त थालिनस्? मैले भन्थेँ, नै सर, घरको समस्या यस्तो यस्तो छ, त्यही भएर ढिलो भयो भन्दा सरहरूले झुट बोल्छस् हात थाप भन्दै मलाई कतिपटक पाइपका लट्ठीहरूले कति हातमा ढाडमा हान्नुहुन्थ्यो। सरहरूले मेरो विश्वास नगर्दा मेरो मन यति दुखेर आउँथ्यो। बिहानभरि घरमा कोइला बोकेर गएको हुन्थे, त्यसैमाथि सरहरूले विश्वास नगरेर त बाटोमा खेल्न थालिस्, तेरा अरू साथीहरू छिटो आउने र त ढिलो आउने किन हुन्छ भन्दाखेरि मलाई धेरै चित्त दुखेर आउँथ्यो। र त्यस्तै क्रममा त्यस्तै सहेर भए पनि 2-4 दिनसम्म कुटाइ खाँदै भए पनि क्लासमा बसेँ। तर धेरै सहन नसकेर एक दिन मैले धेरै सोचेँ घरमा आएर र एउटा बहाना निकालेँ। स्कुलमा गएँ र जुन मेरो हेड सर हुनुहुन्थ्यो उहाँलाई भने, सर तपाईँलाई मेरो बुबाले बोलाउनु भएको छ, जरुरी काम छ अरे, मेरो बुबा अपाङ्ग हुनुहुन्छ, हिँडेर आउन सक्नु हुँदैन, प्लिज तपाईँ गइदिनु पर्यो भनेर भन्दा हुन्छ म जान्छु भन्नुभयो। अनि सरलाई सँगै लगेर आफ्नो घर पुग्दा बुवा बाहिर बसिरहनु भएको थियो। सरले नमस्कार बुवा भन्नुभयो। बुवाले पनि हजुर नमस्कार भन्नुभयो, तर बुवाले बोलाउनु भएको त थिएन। अनि सरले सोध्नुभयो, बुवा हजुरले मलाई बोलाउनु भएको थियो रे, कुनै काम विशेष भनेर सोद्धा बुवाले नै मैले त बोलाइन हजुरलाई भनेर भन्नुभयो। फेरि म सरको डरले पछाडि गएर बसेको थिएँ। सरले भन्नुभयो, बसन्त। म भित्रैबाट हजुर भने। अनि त्यसपछि बाहिर आऊ त भन्नुभयो। बाहिर आएँ। बाहिर आएर सरले भन्नुभयो, बुवाले त बोलाउनु भएको होइन रे त, तिमीले त भन्दै थियौ बुवाले बोलाउनु भएको भनेर। अनि मैले भने त्यति बेला सरलाई, सर तपाईँहरूले मेरो कुराको विश्वास गर्नु भएन, त्यसैले मैले तपाईँलाई बोलाउन बाध्य भएको हो। मेरो बुवाले बोलाउनु भएको होइन, तपाईँलाई मैले नै बोलाएको, किनकि मेरो घरको स्थिति तपाईँले पनि थाहा पाउनुहुन्छ कि र मेरो दुःख पीडालाई अलिकति बुझ्नुहुन्छ कि भनेर तपाईँलाई बोलाएको। त्यसो भन्दा सर पनि अलिकति मलिनो हुनुभयो। हो तसँग अलिकति दिमाग रहेछ भनेर बल्ल मात्रै सरले बसन्त तिमीले साह्रै दुःख पाएको रहेछौ भन्नुभयो। र त्यस्तै क्रममा दुःख सुखका कुराहरू गर्दै बुवासँग बस्नुभयो र म आफ्नो कामतर्फ लागेँ। फेरि म एक भारी घाँस लिएर आउँदा सर बसिरहनु भएको थियो। स्कुलबाट आएर पनि म घाँस काटेर आउँदा सर बाहिरै पेटीमा बुवासँग गफ गर्दै बस्दै गर्नुभएको थियो। फेरि सरले सोध्नुभयो, बसन्त घाँस काटेर आयो भन्नुभयो। हजुर। अनि फेरि सरले भन्नुभयो, बसन्त अब रात पनि पर्न लाग्यो। अनि सरले भन्नुभयो, बसन्त अब रात पनि पर्न लाग्यो, ल म जान्छु भनेर भन्नुभयो। मैले भने, सर कहाँ हुन्छ, आज यतै बसौँ न, हुँदैन? नै मलाई भोलि बिहानै पुग्नु छ, स्कुलमा धेरै काम पनि छ, म जान्छु भनेर भन्नुभयो। मैले जसो तसो गरेर सरलाई घरमै राखेँ, जान दिएन। आज यतै बसौँ सर, यो दुखी गरिबको घरमा जस्तो पाक्छ त्यस्तै खाउँला भनेर सरलाई घरमै बसाले। अनि साँझ पनि सँगै सुत्यौँ र बिहान 4 बजे उठेँ र म आफ्नो कामतर्फ लागेँ। सर त सुतिरहनु भएको थियो, मस्त निद्रामा पर्नु भएको थियो। अनि म आफ्नो कामतर्फ गएँ र म कोइला बोकेर र उताबाट एक भारी भैँसीलाई घाँस काटेर आउँदा सर भर्खरै उठेर बाहिर आएर मुख धुँदै हुनुहुन्थ्यो। र मैले एक भारी घाँस लिएर आउँदा त्यति बिहानै सर पनि छक्कै पर्नुभयो, बसन्त यति बिहानै घाँस लिएर आयो भनेर भन्नुभयो। अनि बुवा पनि नजिकै हुनुहुन्थ्यो। बुवाले भन्नुभयो, सर बिहान कति बजे उठ्यो यो तपाईँले थाहा छ भन्नुभयो। अनि सरले भन्नुभयो, नाइ मलाई थाहा भएन, म त निद्रामा थिएँ भन्नुभयो। अनि त्यसपछि अनि त्यसै क्रममा सरले भन्नुभयो, मलाई थाहा भएन खै कति बजे उठ्यो, म त निद्रामा थिएँ भन्नुभयो। अनि बुवाले भन्नुभयो, यो त बिहान 4 बजे उठेर जान्छ, अनि 1-2 घन्टा कोइला बोक्छ, अनि त्यसपछि आउँदा उताबाट भैँसीलाई एक भारी घाँस लिएर आउँछ। के गर्नु सर, घरमा गर्ने मान्छे कोही हुँदैन, कोही छैन, हामी बुढाबुढीले गर्न सक्दैनौँ, दाइ हराइहाल्यौँ भनेर सबै दुःखहरू बुवाले सरलाई सुनाउनु भयो। मैले त कुनै भन्नु नै परेन, सबै कुराहरू बुवाले नै भनिसक्नु भएको रहेछ म घाँस काटेर आउँदा। अनि त्यसपछि सरसँगै फेरि खाना खाएर स्कुलतर्फ लागेँ। अनि सरले भन्नुभयो, कुरा गर्दै गर्दै जाँदा बाटोमा, बसन्त तिमी एकदम स्वच्छ विद्यार्थी रहेछौ, मैले तिमीलाई गलत ठाने, बाटोमा खेल्ने विद्यार्थी बनेर धेरै कुटाइहरू खायौ तिमीले। त्यस दिन पनि सरसँगै जाँदा पनि लगभग मेरो 1 घन्टी छुटिसकेको थियो स्कुलमा पुग्दा। पहिलो घन्टी पढाउने हेड सर त हुनुहुन्न थियो, अर्कै सर हुनुहुन्थ्यो। र म ढोकामा गएर भने, सर म भित्र आउन सक्छु? सरले भन्नुभयो, त्यहीँ बाहिर बस भनेर एकदम ठुलो स्वरले भन्नुभयो। र म बाहिरै बसेँ। र हेड सरले देख्नुभयो, पारीबाट आफ्नो अफिसबाट देख्नुभयो, बसन्त यहाँ हो भन्नुभयो। अफिसमा गएँ अनि किन बाहिर बसेको भन्नुभयो। अनि मलाई सरले बाहिर बस भन्नुभएको थियो, त्यही भएर बाहिरै बसेको सर भन्दा उहाँ पनि सँगै लिएर जानुभयो क्लासतिर। अनि किन बाहिर बसालेको भन्नुभयो, यसको आउने टाइम यही हो भनेर भन्नुभयो हेड सरसँग। अनि त्यसपछि तपाईँलाई म सबै कुरा अफिसमा आएपछि भन्छु, पहिला यो घन्टी सकेर आउनुहोस् भनेर उहाँ सरलाई भन्नुभयो हेड सरले। अनि त्यसपछि म क्लासभित्र गएर बसेँ र हेड सरले नै भन्नुभयो यसको हाजिर लगाउनु नभुल्नुहोस् है आज। अनि त्यसपछि त्यहाँ सरलाई पनि हेड सरले सबै कुराहरू जानकारी गराइदिनु भयो जस्तो छ, जानकारी गराइसक्नु भएछ। र सबैजना अफिसमा भएको बेला मलाई बोलाउनु भयो, बसन्त एकछिन अफिसमा आऊ ल भनेर भन्नुभएको थियो। अनि त्यसपछि म अफिसमा जाँदा सबैजनाले सधैँ मलाई गाली गर्ने सर मिसहरूले त्यो दिन मलाई एकदमै माया गरेर बोलाउँदा मेरो मन पनि अलिकति खुसी भएको थियो। अब म अलिकति 1-2 घन्टा ढिलो भए पनि आफ्नो इच्छाले पढ्न पाउने भएँ, ढुक्क मनसँग पढ्न पाउन भए, अगाडि बढ्न सक्न पाउने भए भनेर अलिकति ढुक्क भए। र सरले मेरो स्थिति थाहा पाएर अलिकति परीक्षाको फिस पुरै छुट त गर्न सक्दैन, हाफसम्म गरिदिन्छु बसन्त तिमीलाई भन्नुभयो। अनि पुरै छुट त गर्न सक्दैन, हाफसम्म गरिदिन्छु भन्दाखेरि म एकदमै खुसी भएँ। हुन्छ भने म पनि। अनि त्यसपछि मेरो नाम माथि चढाइसक्नु भएछ। अनि त्यसपछि मलाई स्कुलबाट झोला र ड्रेस, किताब, कापी, कलम, मसीहरू सबै कुराहरू फ्रीमा मिल्न थाल्यो। स्कुलको फिस पनि मेरो हाफ भइदियो। अनि त्यसपछि म ढुक्कसँग पढ्दै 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 आफ्नो घरको व्यथा त घरमै छ, फेरि पनि स्कुलमा अलिकति ढुक्कसँग पढ्दै गएको थिएँ। अनि त्यसै क्रममा अगाडि बढ्दै बढ्दै 8 क्लासको ट्युसन पढ्नुपर्छ भन्ने जस्तो कुरा गर्नुभयो। फेरि 8 क्लासको ट्युसन पढ्नको लागि के गरौँ कस्तो गरौँ, र मसँग त्यति पैसा पनि थिएन, एउटा विषयको 300, 3वटा विषय पढ्नुपर्छ भन्ने जस्तो कुरा उठाउनु भएको थियो। अनि 3वटा विषय पढ्दा मलाई 900ले भेट्ने भयो र 900 पनि मेरो पासमा नभएको थियो, त्यति बेला थिएन। अनि फेरि एउटा कुरा सोचेँ मैले, बुवालाई भने, बुवा म बजारमा जान्छु, जे काम पाउँछु त्यही काम गर्छु र ट्युसन पनि बजारतिरै पढ्छु र काम पनि बजारतिरै गर्छु भने। अनि त्यसपछि बजारतिर गएँ, एउटा होटेलमा काम पाएँ, वेटरको काम पाएँ। अनि त्यसपछि साँझ बिहान ट्युसन पढ्थेँ र दिनभरि काम गर्थेँ। अनि त्यस्तै क्रममा महिनाको 1500 रुपियाँ दिएको थियो। साँझ बिहान काम गरेर, सरी दिनभरि काम गरेर साँझ बिहान ट्युसन पढ्न जान्थेँ। अनि महिनाको 1500ले म त्यस्तै गरेर 8 क्लासको ट्युसन पढिसकेँ एक महिनासम्म। अनि फेरि घरतर्फ लागेँ, फेरि इक्जाम दिएँ, पास पनि भएँ। अनि फेरि 9 क्लासमा पनि पढेँ, 9 क्लासमा पनि पास भएँ। फेरि 10 क्लासमा गएको थिएँ र ट्युसन पढ्नुपर्छ भन्ने जस्तो कुरा गर्नुभयो। अनि फेरि त्यो 10 क्लासको ट्युसन पढ्नलाई त धेरै महँगो पैसा लाग्ने भयो। फेरि म सक्दिनँ सर भन्दाखेरि बट पढ्नै पर्छ बसन्त भनेर भन्नुभयो। फेरि बजारतिर गएँ र बजार जाँदा एउटा इँटा भट्टामा काम लागेँ। इँटा बोकेँ, दिनभरि इँटा बोक्थेँ, बिहान साँझ ट्युसन पढ्दै। त्यस्तै क्रममा 10 क्लास पनि पास गरेँ र त्योभन्दा माथि पढ्न सक्ने मेरो क्षमता नै पुगेन। क्षमता भन्दा पनि पैसाले नै पुगेन, पैसाको एकदम अभाव पर्यो। न त बुवाले कमाउन सक्ने, न त आमाले नै कमाउन सक्ने। बुवा अपाङ्ग, आमा बुढी हुनुहुन्थ्यो। अनि दाइ सानै उमेरमा हराइदिनु भयो। अनि मैले सोचेँ म आफै कमाउँछु, अब जति पढ्नु थियो मैले पढिसकेँ, अब आफै कमाउन, पैसा कमाउनतर्फ लाग्छु। पैसा नै जिन्दगी रहेछ, पैसा नभए केही नरहेछ भन्ने सोच आयो।
अनि त्यसपछि म लागेँ इन्डियातिर गएँ। इन्डियातिर गएर 2-4 महिना काम गरेँ अनि पैसा कमाएँ। ओहो, पैसा त धेरै कमाइदो रहेछ भनेपछि त्यसपछि पढ्नतिर मनै लागेन, पैसामै लालच गयो। पैसा कमाएँ अनि त्यस्तै गर्दै अगाडि बढ्दै गएँ र इन्डिया हुँदा हुँदै एउटै पसलमा काम गर्दा गर्दै इन्डियामा मालिकलाई विश्वास दिलाउन सकेँ। अनि त्यसपछि मालिकले भन्यो बाहिर जान्छस्? हुन्छ। फेरि बाहिर दुबईमा पनि गएँ। अहिलेसम्म दुबईकै यात्रा भइरहेको छ। जे होस्, मनमा पीडा त धेरै भए पनि जे होस् पहिला जस्तो दुःख र बुवा आमालाई दुःख दिएको छैन, राम्रोसँग पालिरहेको छु र पाल्ने पनि छु भन्ने आशा गर्दै मेरो दुई चार शब्द जीवन कथा यही टुङ्ग्याउन चाहन्छु। हस्त, नमस्ते। कस्तो लाग्यो हजुरहरूलाई मेरो जीवन कथा?